नेताहरूको अन्त्य चाहने जति पनि जनसमुदायहरू हुनुहुन्छ उहाँ चाहिँ उल्लेखनीय रूपमा जोडिन पर्ने हुन्छ, तर त्यो चाहिँ बिस्तारै बढ्दैछ जस्तो मलाई लागिरहेछ। र अब म अलिकति चाहिँ अस्ति बानेश्वरमा मैले पनि गएर त्यहाँ बोलेको थिएँ, त्यो कुरामा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। र हामीले जताएर घुमाएर कुरा गरे पनि यो देश, यो राष्ट्रिय झन्डा, यो नै सबभन्दा महत्त्वपूर्ण विषय हो। र यो आयोजक मित्रहरू यहाँ चाहिँ विभिन्न कुराहरू त आइरहेछ, कोही एमालेबाट छन् रे, कोही माओवादीबाट छन् रे, कोही काङ्ग्रेसबाट छन् रे, तर हामी पार्टीको झन्डा बिर्सेर राष्ट्रिय झन्डा मुनि आइसकेपछि हामीलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा देश हो, राष्ट्र हो। पार्टीको झन्डा बिर्सेर राष्ट्रिय झन्डा मुनि आएर जुन हामीले आन्दोलन गरिरहेछौँ त्यो आन्दोलन महत्त्वपूर्ण कुरा हो। र राष्ट्रिय झन्डासँग जोडिएका विषयहरू युवा साथीहरूले जोडेका छन्। अब यहाँ देशले दुःख पायो, जनताले दुःख पायो, भ्रष्टाचार भयो, नेताहरूले ब्रह्मलुट गरे, नेताहरूलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो भन्ने कुराहरू उठिरहेछ। भ्रष्टाचारी त कसैलाई मन परेकै छैन। र 63को आन्दोलन पछाडि जुन व्यवस्था आइसकेपछि भएको भ्रष्टाचारीहरू देश त चुर्लुम्म डुबाइ अवस्था छ, ढुकुटी त यिनीहरूले कम्पिटिसन गरेर लुटिरहेछन्। भनेपछि देश लुट्ने नेता विरुद्ध, व्यवस्था विरुद्ध, भ्रष्टाचारी विरुद्ध भएको यो आन्दोलनमा सम्पूर्ण नेपाली जनताले 3 करोड नेपाली जनताले साथ दिनुपर्छ। र अब यहाँ अस्तिको कुरा म जोड्दै थिएँ, राजावादीहरूले आन्दोलन बिथले भनेर चाहिँ एउटा म्यासेज बाहिरी रूपमा आयो। अब यहाँ चाहिँ राजावादी, माओवादी, काङ्ग्रेस भन्दाखेरि पनि देशलाई केन्द्रबिन्दुमा राख्दाखेरि यो देश बनाएको त आखिर राजाले हो नि। र अहिले हाम्रो यो आयोजक मित्रले भन्नुहुन्छ भोलि जनताले चाहेको खण्डमा राजा आए पनि हामीलाई आपत्ति छैन भनेर बोलेको होइन हो कि तपाईँहरूले? जनताले चाहेको खण्डमा राजा आयो भने तपाईँलाई आपत्ति हो त? त्यसैले यो आन्दोलन, यो सङ्घर्ष देश बचाउनको लागि हो, कसैलाई नेता बनाउनको लागि होइन। त्यसैले आदरणीय साथीहरू, हामी चाहिँ सबै मान्छेहरूलाई समेटेर यो आन्दोलनलाई बृहत बनाउनुपर्छ। आज सामाजिक सञ्जाल तपाईँले हेर्नुहुन्छ भने राजाको फोटो राख्यो भने त्यहाँ मिलियन लाइक आउँछ, तर यो अहिले भएको दलालहरूको राख्यो भने त्यो आउँदैन। त्यस कारणले चाहिँ हामीले चाहिँ खुलेर चाहिँ राजा चाहियो नभने पनि यो देशको आवश्यकतालाई महसुस गर्दै यो आन्दोलनले चाहिँ यो तपाईँले भ्रष्टाचारीको अन्त्य गर्न चाहनुहुन्छ भने भ्रष्टाचारीको जग त भत्काउनु पर्यो नि। यो जग भनेको यही व्यवस्था हो। यो जग नहुन्जेलसम्म त कुनै पनि हालतमा कोही पनि भ्रष्टाचारी यहाँ भाग्नेवाला छैन। झन् हाँसेर खुसी खुसी नाचेर यो देश लुटिरहेको छ यिनीहरू। त्यस कारणले अब म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। हाम्रो यो आन्दोलन चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ 15वटा निर्वाचन क्षेत्रमा केन्द्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ। राष्ट्रिय झन्डा बोकेर सबलाई समेट्ने, राष्ट्रको लागि, राष्ट्रियताको लागि र भ्रष्टाचारी अन्त्यको लागि हामी सधैँभरि तयार छौँ। हाम्रो साथ छ। जय देश।
धेरै धेरै धन्यवाद। विचार राख्ने क्रममा म सन्तोष कुँवरजीलाई।
धन्यवाद अर्जुनजी, कार्यक्रम सञ्चालक अर्जुनजी। आज हामी अब जाग्छ नेपाल जब युवाहरू जाग्छन् भन्ने यो नाराका साथ देशभक्त युवाहरूको यो आन्दोलन यसपछिको यो कोणसभामा परिणत भएको यो आन्दोलनमा हामी सहभागिता ऐक्यबद्धता जनाएका छौँ। यो नै सबैभन्दा ठुलो कुरा हो। विषम यो परिस्थिति, विषम समयमा पनि यहाँहरूले जसरी पानीलाई थेगेर जुन एउटा उपस्थिति जनाउनु भएको छ, यसले पक्कै पनि देश भोलि हाम्रो गतिमा, हामीले सोचेको गतिमा अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छ। हामीले यो देशलाई अब सुदृढ गर्नको लागि ढिला गर्न हुँदैन। गाउँ गाउँबाट, हरेक ठाउँ ठाउँबाट युवाहरू जागिरहेका छन्, उनीहरूले हेरिरहेका छन् के हुँदैछ, के गर्न सकिन्छ भनेर पर्खेर बसिराखेका छन्। यसका निम्ति लयबद्ध हुनु हामी आवश्यक छ। त्यसका निम्ति तमाम नेपाली युवाहरूलाई गाउँ गाउँबाट आएर भौतिक रूपमा उपस्थित भएर यो देशमा एउटा आमूल परिवर्तन गर्नको निम्ति ठुलै आगो बाल्नुपर्ने मैले देखेको छु। यहाँ हामीले सुरु गरेको यो आन्दोलनमा जसरी चाहिँ हेरिराखेका छन्, त्यसका निम्ति दिनदिनै युवाहरू थपिने क्रम बढिरहेको छ। आज मौसमले साथ नदिएर केही हाम्रो अलिकता कमी भए पनि यो लयले भोलिदेखि पर्सिदेखि एकदमै अगाडि बढाउनेछ र हामीले सम्पूर्ण देशभरिबाटै युवाहरूलाई काठमाडौँमा ल्याउनको निम्ति पनि हामीले सोच्नेछौँ भन्ने मैले आशा अपेक्षा गरिरहेको छु। यो देश लुट्नमा, यो देशमा 30औं वर्षदेखि 2052 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवा अहिलेसम्म पनि प्रधानमन्त्रीको लाइनमा बस्नु दुःखद क्षण हो। यिनै दुःखद क्षणहरूले गर्दा हामी आज विदेशिनु परेको छ, रोएर हिँड्नु परेको छ। आज सुकिला मुकिला मान्छेहरूका छोराछोरी विदेशमा गएर पढिराखेका छन्, सुकिला मुकिला फोटाहरू हालिरहेका छन्, तर हामीले यो रोडमा आएर एक किसिमको तमासा गरिरहेको उनीहरूले हेरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण हाम्रा पुलिस फोर्सका साथीहरू सबै हामी एकताबद्ध हुन जरुरी छ। अघि नै एकजना मित्रवतले भन्नुभयो, पुलिसहरू पनि रिटायर भइसकेपछि हामीसँगै आउने हो भन्नुभयो। उहाँहरूको दायित्व एउटा जिम्मेवारी होला, आफ्नो ठाउँमा छ, तर अस्तिको कार्यक्रममा एकजना व्यक्तिलाई लक्षित गरेर मुक्का हान्नु त्यो दुःखद कुरा थियो। त्यो मुक्काले अझै हामी तरङ्गित भइरहेका छौँ, अझै हामी शक्तिशाली ढङ्गले अगाडि बढिरहेका छौँ। हुनसक्छ भोलि यो आन्दोलनबाट एक दुईजनाको ज्यान पनि जान सक्छ, त्यसले झन् ठुलो आवाज बोल्नेछ। मलाई लाग्छ यो देशमा, यो देशको आमूल परिवर्तन गर्नको निम्ति दुई चारजना मर्नु, दुई चारजनाको सास चाहिँ अन्त्य हुनु कुनै ठुलो कुरा होइन। यहाँ 3 करोड नेपाली जनतामा दुई तिनजनाको ज्यान जाँदैमा, एक डेढ सयको ज्यान जाँदैमा केही फरक पर्दैन र व्यवस्था परिवर्तन हुन्छ भने हामी त्यसका निम्ति लाग्नुपर्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। र यसका निम्ति मैले जसरी चाहिँ कटिबद्ध भएर गोली खान पनि तयार भएर फ्रन्ट लाइनमा लड्न तयार छु, त्यसै गरी देशैभरिबाट युवाहरू आएर लड्नको निम्ति तयार हुनुहोस्। व्यवस्था कसैले दिँदैन, ल खा भनेर कसैले दिँदैन, यिनीहरूलाई भगाउनै पर्छ। पहिलेका जस्ता आन्दोलनहरूमा सहमति जनाइदियोस्, हामीलाई वार्तामा बोलाइदियोस्, यसले हाम्रा कुरा सुनिदियोस् भन्ने हामीले यसपालि चाहेका छैनौँ। उनीहरूले नसुनुन्, उनीहरूले सुन्न जरुरी छैन। उनीहरूलाई हामीले भगाउनको निम्ति, उनीहरूलाई चाहिँ यहाँबाट रातारात भाग्नको निम्ति, बङ्गलादेशको सिचुएसन आउनको निम्ति, श्रीलङ्काको सिचुएसन आउनको निम्ति हामीले लडेको, हामीले सम्झौता गर्न लडेको होइन भन्ने यहाँहरूलाई जानकारी गराउँदै आज मैले छोटो बोलेँ, यसका निम्ति यहाँहरूले सुनिदिनु भयो, धन्यवाद। फेरि फेरि कार्यक्रमहरूमा मैले बोल्नेछु, धन्यवाद।